आदरणीय दर्शक महानुभावहरू नमस्कार। PMC TV नेपालको प्रस्तुति कार्यक्रम टिप्स नेपालमा तपाईलाई स्वागत छ। म सावित्री अधिकारी। सदा जस्तै आज पनि हामी नयाँ सामग्रीका साथ उपस्थित भएका छौँ। दर्शकवृन्द, म आज तपाईहरूलाई के खाने के नखाने र खाने तरिका, तालिका वा आफूले खाँदै गरेका खानेकुराहरू मिलाएर खाँदा हुने फाइदाका बारेमा जानकारीमूलक सामग्री आजको कार्यक्रममा प्रस्तुत गर्दैछु। बिहान सबभन्दा पहिले पानी पिउनुहोस्। 2 देखि 4 गिलास मनतातो पानी पिउनुहोस्। यसले गर्दा पाचन प्रणालीमा राम्रो प्रभाव पर्दछ। शरीरमा जम्मा भएको बोसो कम हुन्छ। सन्तुलित मात्रामा पानीले छालालाई कडा बनाउँछ र छालालाई चम्किलो बनाउँछ। दिनमा 4 लिटर पानी पिउनुहोस्। तपाईँ यो सबै पानी एकै पटक पिउनु पर्दैन, अलिअलि पानी पिउनुहोस्। एक पटकमा एक चुस्की पानी पिउनुहोस्। पानी हाम्रो शरीरलाई अति आवश्यक तत्त्व हो। पानीको सही प्रयोग गरियो भने वा भनौँ शरीरमा पानीको मात्रा पुग्यो भने धेरै रोगहरूबाट बच्न सकिन्छ। दुध र चिनीको चिया विष हो। लेमन हनी चिया दिनमा 2 पटक पिउनुहोस् र शरीरलाई स्वस्थ राख्नुहोस्। तपाईँ चियामा तुलसी, अदुवा र अलैँची पनि थप्न सक्नुहुन्छ। ती सबैलाई एकै ठाउँमा नराख्नुहोस्, तर फरक फरक समयमा मिलाएर लिनुहोस्। चिसो पानी नपिउनुहोस्। यदि तपाईँ पिउन चाहनुहुन्छ भने माटोको भाँडोमा चिसो पानी पिउनुहोस्। धेरै चिसो पानी पिउनु शरीरको लागि राम्रो होइन। सन्तुलित आहार खानुहोस्। आफ्नो आहारमा भिटामिन, कार्बोहाइड्रेट र प्रोटिन सन्तुलित मात्रामा हुनु आवश्यक छ। दाल, भात, रोटी, तरकारी, सागसब्जी, सलाद, चटनी, दही र फलफुलले सन्तुलित खाना बनाउँदछ। मौसमी तरकारी र फलफुल खानुहोस्। मौसमी फलफुल र तरकारीमा तपाईको शरीरले राम्रो प्रतिक्रिया दिन्छ। फरक सिजनमा फलाइएका महँगो र स्वादहीन फलफुल तथा तरकारीहरू नखानुहोस्। कम खानुहोस् र धेरै पटक खानुहोस्। यदि सम्भव छ भने दिनमा 7 पटक थोरै थोरै खाना खानुहोस्। शरीरले एकै पटक खाएको खाना पचाउन सक्दैन र यसलाई सदुपयोग गर्न सक्दैन। थोरै मात्रामा खाएको खाना राम्रोसँग पच्छ र शरीरले महसुस पनि गर्दछ। खाना खाएपछि तुरुन्तै पानी नपिउनुहोस्। खाना खाने बित्तिकै पानी पिउनाले पाचन प्रणाली कमजोर हुन्छ। खाना खाएको कम्तीमा 30 मिनेटपछि मात्रै पानी पिउनुहोस्। आदरणीय महानुभावहरू, याद गर्नुहोस्, हामीले माथि बताइएका टिप्सहरूको सन्दर्भमा तपाईँ यदि कुनै पनि प्रकारको रोगबाट पीडित हुनुहुन्छ भने यी र यस्ता टिप्सलाई आधार नलिनुहोला। तपाईँ आफ्नो डाक्टरको सल्लाह बमोजिम मात्र कार्य गर्नुहोला। आजको प्रस्तुति तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै यस्तै नयाँ सामग्रीका लागि PMC TV नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको लागि बिदा चाहन्छु। हवस् त, नमस्ते।
भाषण तथा उद्घोषण कला तालिमका लागि नेपालकै उत्कृष्ट गन्तव्य प्रेस्टिज मिडिया सेन्टर, चाबेल चोक, काठमाडौँ। सम्पर्क नम्बर 01 45 96 006।